तारकेश्वर नगरपालिका पूर्वमा टोखा नगरपालिका, पश्चिममा नागार्जुन नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिकाको सिमानामा जोडिएको छ। नेपाल सरकार मन्त्री परिषदको 2071 साल मङ्सिर 16 गतेको निर्णय अनुसार यो क्षेत्रको साङ्ला, काभ्रेस्थली, जितपुर फेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ र मनमैजु गाविस समेटेर तारकेश्वर नगरपालिकाको घोषणा गरिएको हो। तत्कालीन अवस्थामा 21वटा वडामा विभाजित यो नगरपालिका हाल 11वटा वडामा समेटिएको छ। भौतिक पूर्वाधारको समस्याबाट गुज्रिरहेका स्थानीयको लागि शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतका विषयलाई विकास गर्न तारकेश्वर नगरपालिकाका नगर प्रमुखको संयोजकत्वमा माघ 12 गते शुक्रबार तारकेश्वरमा दोस्रो नगरसभा सम्पन्न भएको छ। सांस्कृतिक शक्तिपीठका रूपमा श्री तारकेश्वर महादेव मन्दिर, पुरानो गुहेश्वरी मन्दिर, मनमैजु इन्द्रायणी मन्दिर, भुवनेश्वरी मन्दिर, शान्तिधाम, सिमलेश्वर महादेव मन्दिर, महाङ्काल मन्दिर, नारायण देवी, फेदी, फुटुङ लगायतका क्षेत्रहरू यस नगरपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा चिनिएका ठाउँ हुन्। तारकेश्वर नगरपालिकामा भौतिक पूर्वाधारको समस्याबाट गुज्रिरहेका स्थानीयको लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडक, खानेपानी, ढल लगायतका विषयलाई योजना अनुरूप समस्याको हल गर्न विकास योजना अगाडि बढाइएको नगर प्रमुख रामेश्वर बोहरा बताउनुहुन्छ।
तारकेश्वर योजनाहरूको बारेमा हामीले साउनमा असारको अन्तिमतिर 30 गतेतिर हामीले परिषद गऱ्यौँ। त्यसलाई हामीले वडा स्तरीय योजना, टोल स्तरीय योजना र नगर क्षेत्र स्तरीय योजना र नगर स्तरीय योजना चारवटा वर्गमा क्लासिफिकेसन गऱ्यौँ। भौतिक निर्माणको सवालमा यसरी चार वर्गमा क्लासिफिकेसन गरेर हामीले वडा स्तरदेखि नै योजनाहरू छनौट गर्दै वडा भेला गर्दै त्यहाँबाट कार्यक्रमहरू बनाएर ल्यायौँ र परिषदबाट त्यसरी अनुमोदन गऱ्यौँ। त्यो बाहेक शिक्षा, स्वास्थ्य, खानेपानी र रोडका स्तर वृद्धिहरूको बारेमा प्रोग्रामहरू बनाएका छौँ। र स्वास्थ्यमा हामीले अहिले तत्कालै स्वास्थ्यमा चाहिँ एउटा 80 वर्ष पुगेका वृद्ध बुबा मुवाहरूलाई घर दैलो क्लिनिक भनेर सञ्चालन गरेका छौँ। वडा नम्बर 1बाट सुरु गरेका छौँ। त्यसै गरी शिक्षामा हामीले अलग ढङ्गको पहिचान हुने ढङ्गले कसरी लान सकिन्छ भनेर एउटा तयारी गर्दैछौँ। त्यस्तै हामीले कृषिमा यो हाम्रो भूगोल माटोसम्म सुहाउँदो हामीले प्राविधिक अनुगमन के अरे अध्ययन गरेर यो जङ्गलसम्म नजिक र वन्यजन्तुले पनि असर नपर्ने खालका हामीले चाहिँ खेती के गर्न सकिन्छ त्यसको बारेमा हामीले एउटा प्रोजेक्ट बनाउँदैछौँ, अध्ययन गर्दैछौँ। त्यो प्रोजेक्टलाई हामीले कसरी लागू गर्ने भनेर पछि लागू गर्छौँ। र विकासलाई क्रमबद्ध अहिले चाहिँ सुरु भइरहेछ। अब यो एउटा उपभोक्ताबाट संयुक्त भएर काम गरी एउटा टेन्डरबाट हुने एउटा अब त्यो काम त्यो ढङ्गले हामीले काम अगाडि बढाइरहेछौँ विकासहरूलाई।
समुद्र सतहदेखि 612 मिटर उचाइमा रहेको तारकेश्वर नगरपालिकाको कुल क्षेत्रफल 35 वर्ग किलोमिटर रहेको छ। विक्रमसम्म 2068 सालको जनगणना अनुसार तारकेश्वर नगरपालिकाको कुल जनसङ्ख्या 81,443 रहेको छ, जसमा 40,200 महिला र 41,243 पुरुषको जनसङ्ख्या रहेको छ। नगर क्षेत्रमा 2,300 प्रति वर्ग मिटर जनघनत्व रहेको छ। यहाँ बाहुन, क्षेत्री, नेवार र मगर समुदायका मानिसहरूको बसोबास छ। मन्त्री परिषदको निर्णय अनुसार 11वटा वडामा समेटिएको तारकेश्वर नगरपालिकामा हाल नगर प्रमुख, उपप्रमुखदेखि सबै वडामा जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। कार्यक्रममा प्रमुख अतिथि रक्षा मन्त्री भीमसेन दास प्रधानले तारकेश्वरको आर्थिक, सामाजिक र पूर्वाधार विकासका लागि सबैभन्दा पहिले योजना अति आवश्यक रहेको बताउनुभयो।
सबभन्दा पहिले यसको योजनाबद्ध रूपमा तारकेश्वरलाई कस्तो सहर बनाउने भन्ने किसिमको प्लानिङ हुनुपर्छ। यो कुरा मैले बारम्बार हाम्रो मेयर सरलाई भनेको छु। उहाँले प्लानिङ गरिदियो भने भविष्यमा उहाँले काम गरेको नक्सा नै यसको चाहिँ भविष्यको चाहिँ पूर्वाधार हुन्छ। र सबभन्दा पहिले कसले बनायो भन्दाखेरि त्यो बेलाको मेयर साहब हुन्छ नि हाम्रो रामेश्वरजी, र उहाँको भिजन हो भन्ने किसिम दिन सक्यो भने रामेश्वरजी अमर हुनुभयो होइन। त्यसतर्फ हामी चिन्तित र चिन्ता लिनुपर्छ। मैले गोङ्गामा हेरेँ, भूकम्प गयो, लास निकाल्न सकेन, न गाडी जान्छ न चाहिँ दमकल पस्छ, घरै घरको गोङ्गाको कपन अहिले देख्दैछौँ। आज 20 वर्ष कपनमा यस्तै फाँट थियो, अहिले त्यहाँ घरै घर, प्लानिङ छैन, गाउँ विकासलाई प्लानिङ गरेन, अहिले कपनमा त्यस्तै छ।
तर अहिले जे जति यहाँ बिग्रियो त्यति हाम्रो बिग्रियो चाहिँ तारकेश्वर। त्यसैले यसको चाहिँ प्लानिङ गर्न सक्यो भने एउटा राम्रो चाहिँ नगरपालिका बन्न सक्छ। बस्दाखेरि मनमोहक, हेर्दाखेरि मनमोहक, वृद्धहरूलाई पार्क, होइन, युथहरूलाई खेलकुद ग्राउन्ड, भूकम्प गयो भने ठुल्ठुलो चौरहरू, होइन, पोखरी, चराचुरुङ्गी पोखरी चाहिन्छ, चराचुरुङ्गी पोखरी भएन चरा भाग्छ सबै, होइन, जीवजन्तुहरू पोखरी चाहिन्छ। यी सबै यावत कुरालाई चाहिँ प्लानिङ गरेर नक्सा, सेटेलाइटबाट नक्साको रेखाङ्कन गरेर कहाँ कहाँ के के बनाउनु भन्ने कुरा पहिला पूर्वाधार तयार गर्नुपर्छ।
मन्त्री प्रधानले सबै राजनीतिक दलका नेताहरू मिलेर नगरको समस्या पहिचान गरी आआफ्नो क्षेत्रमा पूर्वाधारको विकास गर्नुपर्नेमा जोड दिनुभयो।
यो एक्लै एउटै पार्टीले गर्न सक्ने अवस्था पनि छैन। सबै राजनीतिक पार्टीहरू एकै थलोमा बसेर पहिचान, यसको समस्या पहिचान गरेर विकास गर्नुपर्छ। संविधान अब जारी भयो, कार्यान्वयन भयो, अब हामीले चाहिँ नि हतारेर होइन, सबै तह र तबका बसेका नेताहरूले चाहिँ नि पहिला नीति कार्यक्रम बनाउनुपर्छ आफ्नो क्षेत्रको, होइन, एउटा भिजन दिनुपर्छ, होइन। मैले अघि पनि त्यही भने, हरेक नगरपालिका कस्तो किसिमको नगरपालिका बनाउने, कस्तो किसिमको सहर बनाउने विषयमा छलफल गरेर चाहिँ नि हिजो हाम्रा पुर्खाले जस्तै यो व्यवस्थित सहरको रूपमा चाहिँ लानुपर्छ। नत्र काठमाडौँ राजधानी जुन एउटा सौन्दर्य, यो यस्तो ठाउँको राजधानी हो जहाँ चाहिँ नि सबैले यो भनौँ न राम्रो, अझै अब सबभन्दा ठाउँ राम्रो काठमाडौँ छ, तर अहिले काठमाडौँ रूप चाहिँ बिग्रँदैछन्, होइन, हिलो धुवाँ धुलो पोल्युसन हाई छन्। यी सबैलाई मुक्त पार्नलाई चाहिँ अब प्रत्येक नगरपालिका दस्ता बाँडेको छ। नगरपालिका मेयर साहबले चाहिँ नि त्यो कार्यक्षेत्रलाई चाहिँ व्यवस्थित ढङ्गबाट योजनाबद्ध ढङ्ग विकास गर्नुपर्छ, नत्र फेरि काठमाडौँ ध्वस्त हुन्छ।
कार्यक्रममा बोल्दै सांसद प्रकाश श्रेष्ठले तारकेश्वरको विकास र आर्थिक समृद्धिका लागि तत्काल कार्यान्वयन गर्न बृहत रूपमा छलफल गरी नीति तथा कार्यक्रम बनाउन आग्रह गर्नुभयो।
यो नगरपालिकाले विकास र समृद्धिमा लानको लागि तपाईँले आवश्यक पर्ने ऐन कानुन तपाईँहरूले बनाउनको लागि छलफल गरिसक्नु भएको हो जस्तो लाग्छ मलाई। चाँडोभन्दा चाँडो आवश्यक पर्ने, तत्कालै आवश्यकता पर्ने कानुनहरू बनाउनु होला र त्यसमा समन्वय गरेर विज्ञहरूसँग राय सल्लाह लिएर अगाडि बढ्नु होला भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। जिल्ला स्तरमा अहिले कायम भएको जुन कार्यालयहरू, केही केही कार्यालयहरू चाहिँ अब नगरपालिकाको तहमा हस्तान्तरण भएको छ। विशेष गरी हस्तान्तरण भएको कार्यालयहरूको चाहिँ कानुन बनाउनु पर्ने जरुरी छ। तत्कालै गर्नुपर्ने शिक्षा र सहकारी खानेपानीको तपाईँहरूले कानुन बनाउनु पर्ने आवश्यक छ र त्यसका लागि विशेष तपाईँहरूले जोड दिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
तारकेश्वरमा तत्काल विकासका योजना मध्ये खानेपानी र सडक व्यवस्थापन पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउँदै यहाँ कृषि क्षेत्र भएकोले महिलाहरूका लागि थुप्रै रोजगारी सिर्जना गर्न सकिने सम्भावना रहेको उहाँले बताउनुभयो।
जितपुर फेदी जुन अहिलेको साबिक 3 नम्बर वडा र गोलढुङ्गा 4 र 5 वडा पर्छ र यसमा भौतिक पूर्वाधारको हिसाबले अहिले धेरै सुधारहरू, धेरै विकासहरू हामीले गर्नुपर्ने आवश्यक मैले ठानेको छु र खानेपानीको समस्या त्यस्तै छ, विकराल छ। यी सबै कुरालाई सम्बोधन हुने गरी विशेष गरी सडक पूर्वाधार विकास, स्तर उन्नति र खानेपानीको व्यवस्थापन सहुलियत, स्वच्छ र अलिकति व्यवस्थापनमा सरल हुने गरी खानेपानी व्यवस्थापन हामीले गर्नुपर्ने आवश्यक मैले देखेको छु। विशेष गरी अब हामीले सडक पूर्वाधार विकास र खानेपानीमा चाहिँ यो नगर परिषदले यसमा ध्यान केन्द्रित गरेर नीति तथा कार्यक्रम तर्जुमा गरोस् भन्ने मेरो चाहिँ अनुरोध पनि छ तपाईँलाई। यो क्षेत्र वास्तवमै भनियो भने कृषियोग्य जमिन, उर्वरा भूमि प्रशस्त मात्रामा भएको क्षेत्र हो। यो क्षेत्रमा विशेष गरी हामीले अब यो रोजगार सिर्जना गर्ने कार्यक्रमहरू, महिला युवाहरूलाई रोजगार सिर्जना गर्ने कार्यक्रमलाई चाहिँ प्राथमिकता दिएर एउटा कृषि पकेट क्षेत्र घोषणा गर्न सक्ने सम्भाव्यता भएको क्षेत्र भएको कारणले गर्दा कृषि सम्भावना पकेट क्षेत्र घोषणा गरेर कृषिका कार्यक्रमहरूलाई उपार्जनमुखी र एउटा उद्यमशील महिलाहरूलाई बनाउने गरी एउटा चाहिँ कार्यक्रम तयार गर्न सक्यौँ भने त्यसका लागि हामीले चाहिँ यो चाँडोभन्दा चाँडो एउटा व्यवस्थित तरिकाले एउटा चाहिँ विकासका लागि अगाडि बढ्न सक्ने पूर्वाधार बन्न सक्छ।
त्यसैगरी कार्यक्रममा सांसद योगेश सङ्ग्रौलाले तारकेश्वरको विकासका लागि योजनाहरू छनौट गर्दा सरकार र जनताबीच प्रत्यक्ष कार्यशाला गोष्ठी बनाई दीर्घकालीन योजना र रणनीति बनाउनु पर्ने कुरामा जोड दिनुभयो।
विकासका योजनाहरू छनौट गर्दा, आयोजनाहरू छनौट गर्दाखेरि हामीले अब यो नगरसभा हुनुभन्दा अगाडि हामी माननीय भीमसेन दास प्रधानज्यू लगायत हामीहरूसँग पनि एउटा कार्यशाला गोष्ठी जस्तो गरेर केही रणनीतिक योजनाहरू जस्तै 20 वर्ष 25 वर्षका प्रभावहरू पार्ने योजनाहरू हुन्छन्, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। केही कार्यनीतिक योजनाहरू जो 5 वर्ष 10 वर्ष र तत्कालको लागि गर्नुपर्ने केही योजनाहरू हुनेछन्, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र अब हामी हामीले खालि 5 वर्षको लागि मात्रै नदेखेर, 5 वर्षको लागि मात्रै योजना छनौट नगरेर 20 वर्ष, 25 वर्ष, 50 वर्षसम्म पनि ती योजनाहरूले, ती विकास निर्माणका कामहरूले के प्रभाव पार्छन्, वातावरणमा के प्रभाव पार्छ, जनसङ्ख्यालाई के प्रभाव पार्छ र अन्य किसिमका अनेक किसिमका पूर्वाधारहरूमा के प्रभाव पार्छ भन्ने किसिमका के भनेदेखि हामीहरू कार्यशाला गोष्ठी गरेर हामी तय गर्नेछौँ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचमा समन्वय हुनलाई अति नै जरुरी छ। त्यस्तै अनेक किसिमका के भनेदेखि लाइन एजेन्सिजहरू, अनेक किसिमका हामीसँग सम्बन्धित निकायहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरू, तिनीहरूकोसँग पनि हाम्रो कतिपय कुराहरू हामी समन्वय गरेर हामी अगाडि बढ्नेछौँ।
नगर प्रमुख रामेश्वर बोहराले बालबालिका, वृद्ध, जनजाति र एकल महिलाहरूको विकास र अभिमुखीकरण तालिमका लागि बजेट छुट्याएको जानकारी दिनुभयो। प्रमुख बोहराले उनीहरूमा भएको ज्ञान, सिप र क्षमतालाई अभिवृद्धि गर्न विभिन्न अभिमुखीकरण तालिम समेत दिने गरेको बताउँदै यस्ता तालिममा जनसहभागिता उत्साहजनक भएको र तालिममा सिकेको सिपलाई व्यावहारिकतामा उतार्न दीर्घकालीन योजना बनाएको जानकारी दिनुभयो।
अब उत्पीडन वर्गहरू, जनजातिहरू, यी वर्गहरूलाई हामीले वडा वाइज चाहिँ प्रत्येक वडामा बालबालिका, वृद्ध बहुवृद्धहरूलाई, त्यसपछि एकल महिलाहरूलाई, त्यसपछि उत्पीडन जाति वर्गहरूलाई हामीले जुन ढङ्गको चाहिँ बजेट एउटा छुट्याएका छौँ, त्यो बजेट छुट्याए पनि त्यसलाई अहिले हामीले इम्प्लिमेन्टमा चाहिँ त्यति गइसकेको छैन, केही केही गएको छ। हामीले तारकेश्वरभरिको त्यस्तो खालको डाटा कलेक्सन गरेर त्यसलाई व्यवस्थापन कसरी गरेर लाने भने महिला बालबालिकाको निकाय पनि हामी कहाँ आइसकेको छ। जस्तै शिक्षा स्वास्थ्यसँगै महिला बालबालिका आइसकेको छ, उहाँहरूले त्यो कसरी व्यवस्थापन गर्ने तारकेश्वर बारेमा भनेर उनीहरूले प्रतिवेदन तयार गर्दै हुनुहुन्छ र हामी जनप्रतिनिधिहरूसँग बसेर त्यसलाई समन्वयन गर्दै हामीले उत्पीडन वर्गहरूलाई, के अरे युवा वर्गहरूलाई, एकल महिलाहरूलाई कसरी एवारनेस ल्याउन सकिन्छ, तिनीहरूलाई कसरी अभिप्रेरित गर्न सकिन्छ, उनीहरूको सिपमूलक कामहरू हुन्छ, ज्ञानमूलक कामहरू के छ, त्यस्तो खालको प्रोग्राम बनाउन हामी लागिरहेछौँ। जनसंख्या ठिकै छ, राम्रै छ, तर कस्तो खालको छ भने त्यो तालिम दिने कुराहरूमा त्यसको पछि ऊ चाहिँ क्षमता योग्य भएर जाने कि तालिमको लागि मात्रै हुन्छ भन्ने कुरामा अलिकति अल्मलिया छौँ। त्यो तालिम दिइसकेपछि त्यो मान्छे आफूमा आत्मनिर्भर भएर सर्भाइभ हुन सक्ने क्षमता वृद्धि होस्। तालिमको लागि तालिम मात्रै दिएर भएन, हामीले चाहिँ एउटा स्थानीय निकायले बनाएको एउटा चाहिँ सेड्युलभित्र मात्रै बसेर भएन। त्यसको लागि चाहिँ हामीले त्यसको वैकल्पिक उपायहरू पनि के के छन् भनेर हामी अध्ययन गर्ने क्रम छौँ। दीर्घकालीन रूपमा हामीले त्यसलाई सबै सेट गर्छौँ।
तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीले यस क्षेत्रमा जनअपेक्षाहरू धेरै भएको र जनप्रतिनिधिबाट जनअपेक्षालाई सम्बोधन गर्दै विकासका योजना अगाडि बढाएको बताउनुभयो।
स्थानीय निर्वाचनपछि जनप्रतिनिधिहरू आउनु भएको छ, जनअपेक्षाहरू धेरै छन्। त्यसलाई सम्बोधन गर्ने क्रममा नगरपालिकाको समग्र भिजन, विकासको भिजन बनाउने कुरामा उहाँहरू लागेको अवस्था छ र जनताले खोजेको सेवा खोजेको समयमा कम मूल्यमा र एउटा विश्वसनीय ढङ्गले पाउन् भन्ने चाहिँ जनअपेक्षा छ। सोही अनुसार चाहिँ जनप्रतिनिधिहरू पनि लागेको अवस्था छ। अब जनसहभागिता चाहिँ यो अहिले एउटा समस्याको रूपमा रहेको छ। वास्तवमा यो उपभोक्ता समितिबाट जुन हामीले योजनाहरू सञ्चालन गर्छौँ, कार्यक्रमहरू सञ्चालन गर्छौँ, हामीले सोचे जस्तो जनसहभागिता देखिएको छैन। अब तैपनि हामीले त्यसतर्फ चाहिँ अलिक प्रोत्साहित गर्दैछौँ। त्यसका लागि हामीले एउटा छुट्टै कार्यक्रम, एउटा 50-50 को सहभागिताको कार्यक्रम चाहिँ सुरु गरिसकेपछि त्यो जनसहभागिताकोमा चाहिँ अलिकति वृद्धि भएको देखिएको छ। जस्तो कि 50% चाहिँ उपभोक्ताबाट कलेक्सन गर्ने र 50% नगरपालिकाले त्यसमा म्याचिङ गरिदिने भनेर हामीले करिब 3 करोडको कार्यक्रम चाहिँ अहिलेको वर्ष राखेका थियौँ। त्यो डिमान्ड बेसमा हामीले त्यो कार्यक्रम दिन्थ्यौँ। त्यो डिमान्ड बेसमा दिने कार्यक्रम चाहिँ अहिले नै सिद्धिसक्यो। हामी करिब 6 महिनामै त्यो कार्यक्रमको मतलब रकम चाहिँ सिद्धिसकेको छ। त्यति माग आइरहेको छ भनेपछि त्यो हिसाबले जनसहभागिता वृद्धि को अवस्थामा हामीले क्रमशः उन्मुख गराउँदैछौँ। अब यो यस्तो छ, सम्भावना धेरै भएको क्षेत्र हो यो र यसमा चाहिँ भनौँ न प्राकृतिक स्रोत साधनदेखि लिएर धेरै चाहिँ यो काठमाडौँको नजिक एउटा दृश्यावलोकनको हिसाबले, अरू हिसाबले भनौँ यहाँको चाहिँ उत्पादनको हिसाबले भनौँ न, विशेष गरेर एग्रिकल्चर, एग्रो टुरिज्मको हिसाबले र अरू धेरै व्यावसायिक हिसाबले पनि अनि अब बस्ती विकासको हिसाबले पनि यो क्षेत्र चाहिँ एउटा सम्भावना अत्यन्त धेरै भएको क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर हामीलाई अब स्रोत भनौँ न, यो चाहिँ के अरे पुँजीकै अभाव हुनसक्छ। भोलि हामीले चाहिँ लगानीका धेरै क्षेत्रहरू छन्, ती लगानीका क्षेत्रमा समानुपातिक ढङ्गले वितरण गर्नका लागि हुनसक्छ र प्रदेश र सङ्घबाट पनि हामीले हाम्रा प्राथमिकताका क्षेत्रमा चाहिँ केन्द्रीय हिसाबले पनि अथवा प्रदेशको हिसाबले पनि त्यो लगानीका लागि चाहिँ सहयोग प्राप्त हुन्छ भन्ने अथवा होस् भन्ने हामीले चाहिँ ठानेका छौँ। अब साझा अधिकारका सूचीहरू अन्तर्गत रहेर चाहिँ हामीले प्राप्त गर्ने राजस्वहरू, हामीले प्राप्त गर्ने विभिन्न खालको चाहिँ आम्दानीहरू हामीलाई प्राप्त होस् र चाहिँ अन्य चाहिँ राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा यहाँ जुन छन् ती कुराहरूमा पनि यहाँ चाहिँ लगानीको वातावरण होस् अथवा केन्द्रले र प्रदेशले दुइटैले हेरिदियोस् भन्ने हामीले अपेक्षा गरेका छौँ।
श्री स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार पौराणिक कालमा सतीदेवीको अङ्ग पतन भई तारकेश्वर महादेव उत्पन्न भएको र शक्तिपीठको रूपमा रहेको भनाइ छ। सोही नामबाट यस नगरपालिकाको नाम तारकेश्वर नगरपालिका रहन गएको हो भने यो नगरपालिका प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा भाषिक विविधताले भरिपूर्ण छ।